आज चाहिँ जाडो मौसममा, अब जाडो कि जाडो भने लटरम्मै कालो तरिकाले 12 फुरन हो कि 13 फुरन हो अन्डा चाहिँ पठाइदिनु भएको। अनि त्यसमा फेरि सोप के भन्छ ज्वानो थपेर मजाले लटरम्मै लगाएर अनि मेरो मारेर पठाइदिएको यहाँ कुरा सरीको यो चाहिँ राँगाको मासु है। अनि यसमा मैले एड पनि गर्छु के भन्दा अन्डा पोच एड गर्छु ल। मलाई त एकदम मनपर्छ आलु सालु राखेर लटरम्मै गरेर चाहिँ आलु चाहिँ उसिन्नु। कतिलाई थाहा पनि छैन यो आलुहरू प्रायः जस्तो डाइरेक्ट एकैचोटि चुलोमा पकाएर सुप लाएर खानुभन्दा पनि मलाई चाहिँ है यसरी उसनेर राख्यो अनि त्यहाँदेखि माथिबाट सुप लगायो अथवा सागमा अथवा यसमा किनेमामा जेमा पनि के अर्कै टेस्ट पाउँछु क्या मैले चाहिँ है। त्यही भएर जहिले पनि म चाहिँ उसन्छु। ल यो राँगाको मासु पनि छ अलिअलि है, नेपालको राँगाको मेरो मारेर पठाइदिएको लटरम्मै कालै तरिकाले चाहिँ यो छ। अनि त्यहाँदेखि पोच लगाएर 6-7 वटा अन्डा कतिवटा लगाउँछु, घिउमा झ्याम्मै बनाएको यो चाहिँ। ल ल यसरी बनाउँदैछु त, सानो राख्दै बनाउँछु। अब यता म पोच अन्डा बनाउँछु। कान्छीलाई पोच अन्डा खाने कि नखाने भनेको म त खाँदिनँ हौ दिदी भन्यो। अनि तरकारी पनि मिसाउने आलुसँग भनेको थिएँ, खान्छु खान्छु रे। मेरो 4-5 वटा अन्डा चाहिँ म तार्छु ल, घिउमै बनाउँछु। यो पनि घिउमै बनाएको हो ल है। अनि आलु लगाउँछु माथिबाट। मलाई चाहिँ एकदमै मनपर्छ। नेपालको धनियाँ पनि छ कि, तर नेपालको धनियाँ भन्दा अझ जाडोमा यो सोपहरू यो के भन्छ ज्वानोहरू चाहिँ साह्रै दामी हुने कि है। यो पनि मेरो मारेर पठाएको राँगाको मासु। ओ my God. ल अब यता पोच अन्डा तारिहाल्छु ल, यहाँ पोच अन्डा तार्छु म। जाडो मौसममा यस्तो मिठो हुन्छ त यो। एकपल्ट मेरो कान्छीले बनाएको थियो कि, म पापा र म एकपल्ट बेर्लिन घुमेर आउँदाखेरि उयोसँग बनाएको थिएँ क्या, गुन्द्रुकसँग। कस्तो मिठो भएको थियो त्यतिखेर त, पिरो पिरो भोकाको बेलामा है। ल राँगाको मासु र लटरम्मै काले तरिकाले घिउमा मजाले झ्वाइँ पारेर चाहिँ ज्वानो। अब यता चाहिँ म अन्डो बनाउँछु, अन्डो घिउ थोरै राखेर के, अहिले भरे भातसँग सँगसँगै खानु पऱ्यो नि घिउ। ल है, यसरी राखेर चाहिँ म अन्डा स्याम स्याम तार्छु ल एकछिन है। ल तिनवटा अन्डा चाहिँ राखेँ, किन मैले सानो फाल्ने चलाएको थिएँ कि, नुन माथि अलिक छरिदिएको ल। अनि यता चाहिँ यता पाक्दैछ यो, साह्रै मनपर्छ कि यसरी तरकारीमा लगाएर खानु। उसिनेर लाँदा पनि राम्रो हुन्छ, तर आज मलाई यस्तो तरिकाले खानु मन लाग्यो कि है। ल अब यसलाई जल्दी गरेर सम्म यहाँ माछा जस्तो तारेर छट्ट लगाइदिन्छु। अनि अझै दुईवटा तार्छु है अन्डा चाहिँ। एकदम मेरो त मनपर्छ क्या, फेभरेट। अघि तिनवटा तारेँ, अब तिनवटा ल। यो चाहिँ नुन लगाएँ। अघि चाहिँ मरिचको धुलो लाउनु बिर्सेछु, यसलाई चाहिँ लगाइदिनु पऱ्यो क्या। जम्मा 6वटा अन्डा है ल। साह्रो मनपर्छ कि मलाई यसरी बनाएको चाहिँ मरिचको धुलो ल। ल अनि यहाँनिर के भएको पिटी यहाँ लगाइदिउँ अलि माथि होइन मरिचको धुलो। ल यहाँ तिनवटा अन्डा भइहाल्यो, यो तिनवटा। ल आजको तरकारी चाहिँ यही है हाम्रो। ल ल दामी भएछ। म त यता चम्चीले दिनु पनि थालेँ त, मेरो त अन्डा त एकदम फेभरेट हो क्या। ल है अब धनियाँ अब नेपालको पनि छ अझै लिएको त ल्याउँदा, तर यो ज्वानो राखेको भएर चाहिँ मैले राख्दिनँ ल। भात भर्खर टेकाएँ, अब भुलुक्क उम्लिने बित्तिकै तरकारी भुलुक्क उमाल्ने। अनि लु आज अन्डा अनि राँगाको मासु मेरो मारेर पठाएको स्वाट्टै परिगएको है त। ल ती मिठो हुन्छ त यस्तो। अब को कोले खानुभएको छ है ल है। डाइरेक्ट आलु पकाएर लेदो बनाउनुभन्दा उसिनेर अघि मैले भने जस्तै गऱ्यो भने चाहिँ साह्रै मिठो लाग्छ क्या मलाई पनि। तपाईँहरू पनि जो जसले को कोले बनाउनुहुन्छ त्यसरी बनाउनुहुन्छ होला सायद है। ल आजको तरकारी कान्छी र साइलीको। ल कान्छीले पोच खान्न भन्दै थियो, तर यसमा मिसायो भने चाहिँ मनपर्छ र खान्छु भनेर 6वटा अन्डा राखेर चाहिँ अनि मेरो मारेर पठाइदिएको राँगाको मासु राखेर पनि मजाले टक्क बनाएँ। वाउ यम्मी यम्मी छ ल। कम्ती भात रुच्छ नि, अब अलिअलि घिउ छर्दै खानुपर्छ। आमामामा नेपालको अकबरे खर्सानी क्र्याक्कै टोक्दै दामी। ल है त अब एकचोटि खानु अब स्याट्ट भेटघाट गरौँ। ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते। ल आज चाहिँ अन्डा करी जस्तो बनाएको, तर अन्डा चाहिँ पोच तरिकाले 6वटा अन्डा कप्लकाई अनि अलिकति तर यो मेरो काइँले पठाइदिएको यो अलिकति बोडी फ्राई गरेको, बोडी भन्दा सिमी है।
हाम्रो चाहिँ फेरि सबै आफ्नो आफ्नै स्टाइलमा हुन्छ।
अब यसमा तामाको अचार अथवा मेरो काइँले पठाएको बफ अचार खाँदा हुन्छ, सबै किसिम नसकौँ भनेर के लोभ गरेर राखेको। ल घिउ भइहाल्यो, घिउ त यहाँ पनि लगाएको, अन्डा पोच गर्दा पनि लगाएको। ल तिमीलाई लगाइदिउँ, खाऊ अलिक थोरै।
अलिकति खान्न म अहिले, अहिले पछि खान्छु।
कति खाने? ए अँ त नि, म त अस्ति चाउमिनमा पनि चाउमिन बनाएको थिएँ, भिडियो चाहिँ बनाइनँ। चाउमिनमा नि घिउ 2 चम्ची राखेर खाएको, कस्तो मिठो पो हुँदो रहेछ है।
बफ होइन यो, बफ हो नि यो।
अँ बफ हो, बफेलो मेरो मारेर पठाइदिएको बफेलो। म त्यस्तो मसिनो काटेको त म पनि यत्रो यत्रो खाने ल है। मजाको लरक लरक डल्ला डल्ला परिगएको छ घिउ पनि। ल ल घिउसँग झ्याम्मै अनि अब पोखिन्छ नि ल है। अब सालि भात भाँडा ठुलोले भन्छ थाल अब छैन थाल।
योभन्दा ठुलो प्लेट लिएर आयो भने त नाङ्लोमा खानुपर्छ।
छवटा अन्डा लगाएको, 6वटा।
यस्तो मिक्स तरकारी पनि कहाँ मिठो हुन्छ तर।
घिउ झ्याम्मै।
अकबरी हुन्छ त कम्ती मिठो हुन्छ होला त हामीलाई आलु।
दसैँ।
वाउ,
आज त पुरै इन्डियन उतो जस्तो भएछ त करी।
पुरीसँग खाने जस्तो बनाएको छ हौ। म त चक बनाइदिन्छु नि फेरि। कान्छीले अन्डा खान भन्थ्यो, भस्माले निकालेन। अन्डा खान्छु म खान भन्थ्यो, पछि तरकारी लाउँछु भनेर त खान्छु भनेर बनाइदिएको क्या।
म त फाल्टै खाने हो कि भनेको क्या। ठिक छ, यहाँ चल्छ, माग्नु न।
घिउ त बडो मिठो हुन्छ, तिमी थोरै खाऊ है घिउ चाहिँ।
वाउ।
मेरो मारेले पठाइदिएको बफेलो पनि सक्यो, साह्रै टेस्ट गरेर खायो।
अब बाँकी रहेको भनेको लप्सीको अचार मात्र बाँकी छ।
अनि बादशाह अब लप्सी अचार खानुहुन्थ्यो, सक्छ भनेर क्या। मिठो हुन्छ नि यसरी उसिनेको भन्दा यस्तोमा अलिक मिठो लाग्छ, घरिघरि घरिघरि त उसिनेको मनपर्छ। वाह,
दिदीलाई चाहिँ तर फ्राई आया भन्दा उ त्यो मनपर्छ है तपाईँलाई।
काँचो काँचो हाततिर क्या बफेलो,
किन हो र त्यस्तो बफेलो कि बफेलो?
नेपालको प्योर बफेलो है। हामी यहाँ झोले त सर पनि है चाहे तुनुनु परेको
दिन डाडु तातो छ है।
मजाको ज्वानो घिउ लगाएर झ्याम्मै बनाएको छु कि। जाडो यस्तो छ आमा, अनुहारमा झ्याम झ्यामै आउँछ हौ, आइसको त डल्ला जस्तो चिसो। अनि जाडो त पचाउनु पऱ्यो नि घिउ डम्मै खाएर।
यसपालि त तर अचक्कालीन नै आइस परेछ नि त दिदी नि।
-14-15 हुन्छ राति, तर 2026मा चाहिँ धेरै पऱ्यो होला आइस,
अस्ति तपाईँको भिडियो हेरेर त आम्बो कति धेरै परेको रहेछ त।
बेसरी परेको हिउँ त।
म हुँदा त्यस्तो परेको छैन नि त।
भात यता ठेरो भने यता तरकारी रोकिन्छ, तरकारी ठेरो भने भात पकिन्छ। सुरुमा भुँडी चेरेर ठेल्ने काम गरौँ है। हामीलाई बरु किचनमा प्याज नपड्काए पनि हुन्छ, मोमोहरूको त चाहिहाल्यो, म त नखाने, खाऊ नि खाऊ।
आजकल प्याजभन्दा प्याज खाँदैन।
तर यो ज्वानो र मेथी चाहिँ साह्रो मनपर्छ
मिर्च खान्छु।
मैले काटेको। अब
कस्तो रसिलो है।
खाऊ। घिउ सर्राभरि लजा लगाइदिनु तिम्रो घिउ,
तपाईँ खानुभयो त अहिले?
म त्यो कम्ती लगाएँ त।
वाउ।
घिउ लेमन सेमन मिठो।
वाउ।
कस्तो मिलेको घिउसँग,
चिसोले गर्दा पनि हो कि यस्तो विधि हामीलाई मिठो लागेको, मुखै मिठो,
मिठो,
मुखै मिठो।
गजब मिठो।
झोला खानु दिदी।
म त कस्तो घिउ खाउँ खाउँ लाग्यो, फेरि अमिलोसँग घिउ मिल्दैन नि त। फेरि यस्तो सँग अमिलोको रसहरू कस्तो मिल्छ क्या। वाउ, ल मलाई चाहिँ यस्तो अमिलोको चाहिँ बोक्रै मनपर्छ। फेरि दाँत त गयो,
कहाँ गयो?
कुडी हो। बडो दामी भएछ हौ।
तपाईँले त तिनवटा खोर्सानी खाइसक्नु भएको छ।
यस्तो चिसो ड्याम ड्याम हान्छ क्या अनुहारमा, बोर्डर निस्किँदा पनि जुत्ता लगाएको भनौँ कि छाला लगाएको भनौँ, ढाड साडसम्म लाउँदा पनि चिसोले सट चिसो छ।
नेपालमा चुनाव लागेर के छैन,
हाम्रो ऋषि धमला दाजुले हँसाएर पार्नुहुन्छ फेरि, साह्रो मनपर्छ मलाई ऋषि धमला दाजु चाहिँ फेरि। ल म चाहिँ यो सिमी है, च्याप्टे सिमी भन्छ कि के भन्छ थाहा छैन, लगाइदिएँ तिमीलाई एकछिन खाने होला। यस्तो मिठो छ यो, फेरि सबै मिठो लाग्छ हौ। कान्छीले भन्छ त
मिठो मिठो हो क्या हाम्रो।
जाडो भएर हो छोरी, जे पनि मिठो लाग्छ भन्छ। मेरो पापाले पहिला भन्नुहुन्थ्यो यहाँ आउँदा,
त्यो साँच्चै हो क्या,
जाडोले हो कि मिठो भयो कि,
जाडो
फेरि कति जाडो बसेर हेर्दै हुनुहुँदा होला फेरि हाम्रो रुँदैन त चढाइ भनेर भन्नु होला। हाम्रो मुख पनि मिठो छ नि त, घैँटे मास्टरहरू हो नि त हामी। तरकारी पनि सराबरी खाने हो नि,
पनि खाइदिन्छु है,
मिठो छ, सराबरी छ। लेमन राख त खाऊ तिमी, लेमन राख त, कस्तो मिठो यो सिमीसँग।
सबै हालिदिनु। यसो
मेरो काइँलीको बाट सुकुटी कस्तो हरर बास्ना छ यो, यस्तो के छ
सुकुटी हर बास्ना के खाएको के खाएको दिदीबहिनीलाई
माम खाएको
जे पनि मिठो लाग्छ।
अनि हजुरको खै खाइसके बस्नुमा न ए त नि।
कहिले खान्छु नि म त्यो भनेको अर्कै स्टाइलले खाने होइन।
ए अँ रुचेसम्म र अनि खानु मिल्नेसम्म त खानुपर्छ है। यस्तो नि अब बडो मिठो भयो।
एउटा टोक्यो सिगान आउँछ कि। बब्बाल। अमिलो। खाऊ घिउ ल खानु।
कमजोर हुन्छ।
कमजोर हुन्छ नि। खोइ फोन ल्याउ त अब हो नि।
एकचोटि खानु यो।
के भन्छ र, कमजोर भयो भने त नि यस्तो जाडोमा लटक्क परेको घिउ चाहिँ कस्तो मजाको। खाऊ खाऊ मजाले।
भयो है मलाई
ल ल, उसले त खानु खासै मान्दैन, मैले जबरजस्ती लगाइदिन्छु। म त प्रायः जस्तो तरकारी चाहिँ प्रायः घिउ नै लगाएर बनाउनु पर्छ क्या।
भएन।
काम गर्ने पो त, काम गरेर खाने मान्छे। ल ज्यान।
मलाई त एकदम मनपर्छ घिउ त मलाई पनि कहिले कहिले त सादा भातमा यो झोल जस्तो बनाएर खाइदिन्छु घिउ त, मिठो लाग्छ कि।
वाउ, खानुपर्छ, खाएको जिउमा लाग्ने हो नि त। अनि
थोरै मन थपिदिउँ।
अब यही भयो नि, खाऊ न, अगाडि त नाइ न।
खानु थोरै
किन
खानु भनेको।
पक्का हो? घिउ पनि फेरि अचार जस्तो खाने हो नि त, फेरि यसो यसो गर्दै। लु भयो, आमामामामा, अन्डा चाहिँ तिमीले नखा किन, खाऊ न।
खायो आम्बो मासु पनि दिनु।
सधैँ भएको होइन। अब त नि म त चारवटा खाएँ अन्डा, लु कान्छी दुईवटा खाला। जब छवटा बनाएको, एउटा डल्लै यहाँ आएछ। ल दिदी पनि एउटा खान्छ। आधी खाऊ ल अचार, यो के अरे अन्डा।
घिउ त नि अम्बो
के मिठो दामी। जिउ बलियो छ र त गरेर खान्छ नि त। जिउ लारा डुरु पारापुरु भयो भने त अनि सक्यो नि त। त्यही भएर खाँदा चाहिँ मिलेसम्म चाहिँ खाँदै गर्नुपर्छ। जिन्दगीको भर हुँदैन। अलिक खाने खाने भयो लु भयो।
खानु त अम्बो के विधि खानुभएको?
अब चाहिँ मैले अस्ति भिडियो बनाएँ, तिमीलाई मैले भनेँ नि, चाउमिनमा यस्तो घिउ त आम्बो 15 चम्चा जति खान हौ, यस्तो मिठो भयो। चाउमिन बनाएँ अनि गाँसै पछि मिठो हुन्छ। नपाउने केरा पाए बोकेर खायो क्या, जिब्रोले खानु खोज्छ। यसो खायो, मिठो छ। हुन्छ, च्वाक हड्डी आएछ।
हड्डी होइन, नसा नसा हड्डी
हुन्छ, लेमन घिउ घिउ खानु।
खाना।
कान्छीले अब यो अकबरे राख्यो भने योसँग दुईवटा हुन्छ फ्रिजमा।
यो तरकारीमा हालिदिनु पर्ने।
अहिले किनभने धेरै आफूसँग चिज छ त्यो भनेदेखि त्यो हेला हुन्छ भनेको सही हो क्या। अब भोलि पर्सि सकिँदै जान्छ नि त यो। अनि फ्रोजनको खोतल्दै खान्छ दिदी मैले। अहिले उसले उस्ट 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 गरेर के छैन, म त सकेसम्म फाल्दिनँ क्या। अनि त्यो त फाल्ने त होइन, राख्छु म त, तर नि वेस्ट हुन्छ नि त। करप्प टोक्दा अर्कै मजा आउँछ नि त। ल को कोलाई मनपर्छ सानी जस्तो घिउ पानी जस्तो गरेर खानु ल है।
हामीले खायो है।
खाएँ म त अन्डा 6वटा घिउ झ्याम्मै हो।
भयो दिदी।
ए अन्त नि ल म त बिहान पनि यसो सम्झिहालेर खायो भने त एक चम्ची जम्मै खाइदिइहाल्छ, साह्रो मनपर्छ क्या।
यस्तो होइन क्या।
ल ओ लो सिबी आलु नभएको यो पनि सबै रित्याउँथ्यो, तर टेन्सन छैन।
एकदमै सुपर। सरी,
भरे बेलुकासम्म चिउरासँग ट्याक्कै पुरीसँग मिठो
पुरी तरकारी
नाइ। अब जुलाबी खाने पर्छ हो अहिले अब क्यामेरामा अलि छ, धेरै छैन। ल
पुरी तरकारी पनि मनपर्छ है तपाईँलाई?
कति अब तिमीहरू नेपाल हुँदा कति खायो, तर भिडियो सिडियो चाहिँ बनाएन। पुरी तरकारी जुलाबी चेप्यो च्याप्पै खायो। अनि यो फेरि पुरी तरकारीसँग यो छेउमा राख्यो, अलिक डल्लै खायो। अनि यस्तो तरकारी ग्रेभी बनायो, साह्रो मिठो। मलाई त मनपर्छ, मलाई चाहिँ पनि मनपर्छ हौ।
मलाई होइन, हामीलाई मनपर्छ है।
प्रायः जस्तो मनपर्छ। अब अहिलेसम्म चाहिँ मनपर्छ। अब भोलि पर्सि मान्छेको जिन्दगी हो, रोग फ्याट्टा फुट्टा लागि गयो अथवा खानु नमिल्ने खालको स्थिति आयो भने त अलग बात भयो, बार्नै पर्छ खानै मन लागे पनि। नभए अहिलेको दिनसम्म यो खाउन्जेलसम्म चाहिँ ठिक छ र खान्छु र मनपर्छ र पचाएको पनि छ। ल अब चाहिँ छुटौँ है हजुरहरू, के कसो छुटौँ ल, मजाले खाइयो, चनाक चुनुक चनाक चुनुक सबै सिलित्तै पारेर मेरो काइले र काइलाले पठाइदिएको तरकारी पनि सक्यो, कता गयो बोटको पनि सक्यो, त्यो पनि सबै सक्यो। अब सक्दा सक्दा रित्यो, यस्तो मिठो भयो। तर यो च्याप्टे सिमी भन्दा यस्तो च्याप्टे सिमी हुन्छ नि, लिएर पापाले ल्याएको थियो फ्रान्सबाट, त्यो चाहिँ नमिठो छिप्पी जाँदो छ त्यो चाहिँ, कि त्यो छिपेको थियो कि त्यो
त्यस्तो कि दिदी, त्यो यहाँको भएर होला, नेपालको त अलिक हुन्न होला नि त्यस्तो। अब यहीँ कहिलेदेखि लिएर आएको हुने होला कि के हो।
कहाँबाट ल्याएर छिप्पीको मिठो नभएकोमा जट्ठ परेको। म त मम्मी पापाहरू हुँदा खानु भ्याएन नि त, टाइमले समयले नभएर अन्त राखेको थिएँ फ्रिजमा।
अनि लिएर आएको जनवरीमा अनि खाने डिसेम्बरमा खाएर नि तपाईँलाई कलिलो चाहिँ कहाँबाट हुन्छ त?
त्यो राख्दा चाहिँ उयो भएको कि हुन्छ, छिप्पिएको हुँदो बेसरी। यो त हेर्नु न एउटा पनि फ्यालेन, दुई तिनवटा चाहिँ अलिकति बिलिएर फ्यालियो होला, किनभने हामी नेपालबाट उड्यो भने एक दिनमा आइपुग्छ नि त। यहाँ पनि उहाँ उड्यो भने उहाँ चाहिँ राति हुन्छ, यहाँ चाहिँ बिहानी पख अथवा दिउँसो अथवा बेलुका पख रिमरिममा आइपुग्छ कि। त्यही भएर ल्याउने बित्तिकै लगेज खोतल खोतल गरेर फ्रिजमा राख्नु पाउँछ, त्यही भएर त्यति छिटो बिग्रिनु पाउँदैन क्या यहाँ है।
12 घन्टामा आइपुग्छ
त्यही भएर चाहिँ अलिक सुरक्षित साथै फ्रेस आयो, अकबरे खर्सानी पनि खाइयो, लामो सिमी पनि खाइयो, सबै खाइयो। अब बफ मासु पनि सक्यो, बिदा चुस। अब माछा मात्रै छ, माछा पनि फ्रिजमा मजाले स्टोर गरेर चाहिँ बिस्तारै चुस्सो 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 पराएर क्या खायो भने त साथीहरू एकै दिन सक्छ। त्यो पनि नेपालको चिजहरू माया गर्दै राखेर थोत्रै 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 खायो। ल अब चाहिँ छुट्छौँ, कान्छी दिन्छु साथी छु हजुरहरू। ल त बाई बाई बाई, थाउजन्ड माया ओली चुप्पा।
बाई।
ल बाई।